नमस्ते, तपाईलाई आजको भिडियोमा चाहिँ तपाईसँग स्केल पावर छैन र कुनै सिक्ने तपाई स्केल पावर सिक्नुलाई पनि तपाईसँग इकोनोमिक्स प्रब्लम वा आर्थिक हिसाबले तपाई गाह्रो हुन्छ भने त्यो सम्बन्धमा तपाई जस्तो तपाईको बढी मात्र छ, बढी मात्राले तपाईले पनि तपाईसँग कुनै पढाइ पनि छैन हैन, कुनै तपाईसँग स्केल पावर पनि छैन, कुनै सिप पनि छैन भने पनि तपाई आफू रोजगारी भएर हैन, आफू रोजगारी भएर 20-25 हजार कमाउनलाई र आफ्नो जीवन गुजारा गर्नलाई सक्ने हाम्रो समाजमा त्यस्ता कामहरू पनि प्रस्तुत गरिरहेको हामी देख्न सक्छौँ हैन। त्यही गरिरहेका कामहरू हामी तपाईँलाई वर्णन गर्न गइरहेका छौँ। र अर्को कुरो, अर्को केही पढेले 11-12 पढेका छौँ, तर 11-12 पढेर पनि हामीसँग कुनै सिप छैन भने पनि कस्तो सिपले हामीले समाजमा रोजगारी पाउन सकिन्छौँ हैन, त्यो रोजगारी सम्बन्धमा पनि तपाईँलाई म रोजगारी गरिरहेका छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हैन, त्यसका लागि पनि तपाईँलाई म वर्णन गरिरहेको छु। यसरी एक एक गर्दै यो भिडियोमा तपाईँहरूलाई लाग्ला कि स्वार्थको हिसाबले भने निम्न स्तरीय काम छ र तपाईँ आफै चाहिँ नगर्ने अर्कोलाई गर भन्छ भन्ने होइन कि तपाईँलाई कतिको हिसाबले आर्थिक हिसाबले प्रब्लम छैन। यदि मलाई आर्थिक हिसाबले प्रब्लम छैन, मैले त्यो काम इज्जतको लागि गर्ने होइन कि आफ्नो समस्याको लागि गर्ने हो। तपाईँले समाजले त इज्जत तपाईँ एकदम गए गुज्रेको मान्छे हुनुहुन्छ, तर पनि तपाईँसँग इकोनोमिक्स पावर छ भने आर्थिक तपाईँ सक्षम छ भने तपाईँलाई भ्यालु दिन्छ। तर तपाईँ एकदम इमान्दार हुनुहुन्छ, तपाईँ सबै इमान्दार हुनुहुन्छ होइन, र समाजले तपाईँलाई तपाईँ अगाडि इमान्दार भयो भने तपाईँ समाजले तपाईँलाई वाह गरे पनि पछाडि तपाईँको कुरा काट्छ, किनभने त्यो माग्ने हो, त्यो इज्जत भएर कि अनि त्यसको के पैसा छैन, त्यो चाहिँ के काम छैन भन्नु। त्यसैले इज्जतभन्दा पहिला इज्जत, अरूले इज्जत के को लागि गरिन्छ भने तपाईँसँग सम्पत्ति, अब तपाईँसँग इकोनोमिक्स पावर कति छ, तपाईँ करेन्सी पावर तपाईँले बायर गर्न सक्ने तपाईँ इकोनोमिक पावर कति छ त्यसमा भर पर्छ। त्यही भर पर्ने कारणले तपाईँ इज्जत पाउने भनेको तपाईँसँग करेन्सी पावर, इकोनोमिक्सले करेन्सी पावर तपाईँले किन्न सक्ने पावर जति छ त्यति नै तपाईँलाई भ्यालु गर्छ समाजले होइन। त्यसैले तपाईँले यो काम गर्दिनँ त्यो काम गर्छु भन्ने होइन कि तपाईँलाई समस्या कति छ त्यो समस्याको आधारले तपाईँ काम गर्नुपर्ने हुन्छ। र तपाईँले सर्वप्रथम अब हाम्रो समाजमा काम पाउने भनेको घर बनाउनेमा, कुनै पनि घर बनाउनेहरूमा होइन, कुल्ली काम होइन, ढुङ्गा रोडा बोक्ने, तपाईँ यदि पावर तपाईँसँग शक्ति छ, तपाईँसँग एबिलिटी छ, तपाईँ डकर्मी सिकर्मी जान छ भने तपाईँलाई 1500 2000 रुपियाँ तपाईँ पाउँछ। तर पनि तपाईँसँग त्यति पावर छैन भने तपाईँ त्यो सिमेन्टी त्यही हेल्पर, त्यही सिकर्मी डकर्मी होइन, नकर्मीलाई काम सहयोग गर्ने होइन, सहयोग गर्ने हेल्पर हुनुहुन्छ होइन। तपाईँ हेल्पर भनेको कुल्ली काम गर्ने, कुल्ली भन्नुहुन्छ उहाँलाई तपाईँलाई हजार 700 800 बिहान 7 बजीदेखि बिहान 5 बजी 7 बजी अथवा 9 बजीदेखि कति बजीसम्म गर्नुपर्छ। अब त्यसको तपाईँले 700 800 1000 1200 समय पाउनुहुन्छ होइन। कुली काम, ढुङ्गा इँटा बोक्ने, ढुङ्गा बोक्ने, मसला बनाउने, सिमेन्टी बनाउने, त्यस्तो काम। तपाईँ त्यो चाहिँ भनेको तपाईँसँग सिप छ, तपाईँ प्लास्टर गर्ने सिप पनि छैन, तपाईँसँग गारा लगाउने सिप पनि छैन। अर्को भनेको तपाईँले बिहान बिहान तपाईँले 4-5वटा घरमा भर्याङ पुस्ने, घर पुछिदिने काम गर्नु परेछ भने तपाईँलाई महिनाको 20-25 हजार एउटा बिहानभरि बिहान 7 बजीदेखि 10 बजीभित्रमा एक एक घन्टा सबैमा त्यस्तो पुस्ने मात्रै काम, पुसपास गर्ने, सरसफाइ गरिदिने। तपाईँले फाइनेन्स हुन्छ, कुनै अफिस हुन्छ, कुनै होटल हुन्छ होइन, त्यसमा सरसफाइ गरिदिने। एउटा सरसफाइ गरे बाबत तपाईँलाई महिनाको यति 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 पैसा दिन्छ भने तपाईँले बिहानभरिमा 7-8वटा त्यस्तो फाइनेन्स, होटल, अफिसहरूमा सरसफाइ गरिदिनु मात्रै काम गरेछ भने तपाईँलाई केही मात्रामा रकम महिनाभरिमा तपाईँलाई आफूलाई पुग्ने सक्ने इकोनोमिक्स प्राप्त गर्न सक्नुहुन्छ होइन। अनि त्यस्तै कुरा अर्को भने तपाईँसँग मोटरबाइक छ होइन, तपाईँसँग मोटरबाइक छ भने होइन, तपाईँले मोटरबाइकले अहिले इनड्राइभ होइन पठाउ होइन काम गर्न सक्नुहुन्छ। त्यस्तै पठाउँदा तपाईँसँग त्यस्तै कतै कुनै डेलिभरी, फुड डेलिभरी नाइटमा फुड नाइटमा अलिक पैसा धेरै कमाउन सक्नुहुन्छ तपाईँले नाइटमा होइन। फुड डेलिभरी अथवा कुनै प्रोडक्ट कम्पनीसँग सम्बन्ध गरेर तपाईँले उसको सामान बोकेर लगिदिने, कुनै कस्टमरले माग्यो भने लगे बापत तपाईँ कन्ट्याक्ट गरेर पनि तपाईँ पठाउ अथवा इनड्राइभ अथवा त्यस्तो काम गरेर पनि तपाईँले मजाले आम्दानी गर्न सक्नुहुन्छ। अर्को कुरो तपाईँसँग केही थोरै मात्रामा लगानी छ फास्टफुड खोलेर कुनै निश्चित समय बिहानका बेलुका मात्रै जस्तो फास्टफुड खोलेर जस्तो स्याहाभोले, आलु, अन्डा होइन, अन्डा भुटे मोमो होइन, चाउमिन एउटा हुन त अहिले धेरै जस्तो त हट्यो, तर निश्चित समयमा बेलुका समय दिने समय हुन्छ होइन, त्यस्तो फास्टफुडहरू ओपन गरेर एउटा गाडामा ठेलेर पनि तपाईँले मजाले आफ्नो इकोनोमिक्स गर्न सक्नुहुन्छ होइन। अनि ठाउँ ठाउँमा मेला लागेको हुन्छ, मेलामा हाम्रो यहाँ देशमा विभिन्न धार्मिक मेला हुन्छ, विभिन्न हाट बजार हुन्छ होइन। त्यसो हाट बजारमा तपाईँले चाहिँ त्यसमा अब के बेच्न सक्नु, तपाईँसँग के एबिलिटी छ, अब जस्तो कुनै ट्याटो गर्ने एबिलिटी छ भने ट्याटो गर्नु सक्नुहुन्छ, कुनै चित्र बनाउनु छ भने गएर त्यसमा चित्र नेपालको झन्डाहरू यस्तो बनाइदिने होइन, गालासालामा नेपालको झन्डा बनाइदिने, विभिन्न त्यो पनि गर्न सक्नुहुन्छ। त्यसबाबत तपाईँको केही पैसा छ भने तपाईँले के अहिले निलामी लुगा भन्ने हुन्थ्यो, तपाईँले पहिला पहिला अब निलामी लुगा भन्थ्यो, तपाईँले किलोमा किनेर ल्याउनु सक्नुहुन्छ, किलोमा किनेर ल्याएर तपाईँले त्यहाँ सस्तोमा बेच्न सक्नुहुन्छ होइन। अहिले त राम्रै लुगाहरू बेच्न सक्नुहुन्छ। त्यस्तै त्यहाँ पसलहरू पनि फास्टफुड पसलहरू पनि खोल्न सक्नुहुन्छ मेलाहरूमा होइन। अर्को कुरा अब तपाईँसँग स्केल पावर छ, अब जस्तो कुनै नर्स सम्बन्धी कोर्स गरेछ भने तपाईँ कुनै केयर होम सम्बन्धमा गएर केयर जस्तो बुढापाका केयर गर्ने ठाउँमा पनि तपाईँले काम गर्नु, त्यो चाहिँ तपाईँसँग एबिलिटी हुनु पऱ्यो होइन, त्यस्तो एबिलिटी हुनु पऱ्यो होइन। त्यस्तो एबिलिटी भयो भने तपाईँलाई रोजगारी मजाले पाउँछ। अर्को कुरा तपाईँको फुर्सदको समय छ भने शनिबार शनिबार कसैमा गएर लुगाहरू धोइदिने होइन, लुगाहरू धुनाले पनि अब लुगा धोइदिने, लुगा धोए बापत अब एक घन्टाको लुगा धोए बापत कति पैसा पाउँछ होइन, त्यसमा पनि तपाईँले मजाले काम गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरो तपाईँसँग केही छैन भने कुनै ठाउँमा गएर कुनै टनेलहरू खोलेको हुन्छ, तरकारी पसल, तरकारीको टनेलहरू अनि च्याउको टनेल, त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुन्छ। च्याउ टिपिदिने, गोलभेडा टिपिदिने काम गर्न सक्नुहुन्छ। यदि तपाईँसँग एग्रिकल्चर एबिलिटी छ भने, स्केल पावर छ भने त्यहाँ गएर तपाईँले आफूले पनि च्याउ प्रडक्ट गर्ने अनि गोलभेडा प्रडक्ट गर्ने गर्न सक्नुहुन्छ भने, यदि छैन भने त्यस्तो ठाउँमा गएर तपाईँले त्यस्तो हेल्पर काम गर्ने, टिपिदिने, च्याउ टिपिदिने, गोलभेडा टिपिदिने गए बापत तपाईँलाई महिनाको घन्टाको रूपले पैसा दिने, त्यस्तो काम पनि गर्न सक्नुहुन्छ होइन। अब यो त भयो तपाईँसँग कुनै पनि स्केल पावर छैन होइन, स्केल पावर छैन, जस्तो कनेक्टर कुनै स्केल पावर छैन भने तपाईँले होइन अब यस विभिन्न बसहरू चलेको छ नेपालमा होइन, बस नेपालमा बस छ, माइक्रो बसहरू छ, त्यसमा तपाईँले अहिले त लेडिजले पनि गर्छ होइन, लेडिजहरूले पनि कनेक्टर तपाईँको कुनै स्केल पावर छैन, गयो तपाईँले चिनेको छ भने तपाईँले गएर मजाले गएर म काम गर्छु भने नि खाली छ भने तपाईँलाई दिने धेरै सम्भावना हुन्छ। त्यसरी पनि तपाईँले आफ्नो आर्थिक इकोनोमिक्स पावर बढाउन सक्नु। तर यी कामहरू तपाईँलाई सरसफाइ गर्ने काम यस्तो कामहरू तपाईँलाई आफ्नो टोलमा गाह्रो, अलिक आफूलाई चिन्ने इलाकामा गाह्रो लाग्छ भने त्योभन्दा अर्कै भिन्दै जस्तो काठमाडौँमा छ भने तपाईँ भक्तपुरमा गएर, भक्तपुरमा छ भने पाटनमा गएर भिन्न ठाउँमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ होइन। काम गर्न सक्छ। अर्को चाहिँ भाँडा माझ्ने काम होइन, भाँडा माझ्ने काम पनि गर्न सक्नुहुन्छ। कुनैको अफिस गएको हुन्छ, बच्चा घरमा भाँडाहरू राखेर लुगाहरू राखेको हुन्छ, अब उसको बुढा हस्बेन्ड वाइफै ड्युटीमा गएको हुन्छ, बच्चा स्कुल गएको हुन्छ, अनि त्यो काम चाहिँ आफू गएर काम गरिदिने, दिउँसो गएर काम गरिदिने, 10 बजेपछि गएर गरिदिने, त्यस्तो पनि काम गर्छ। अनि अर्को काम तपाईँ क्याटरिङमा पनि तपाईँले क्याटरिङमा पनि तपाईँले बेला बेलामा उनीहरूको क्याटरिङ हुन्छ, क्याटरिङमा होइन तपाईँ क्याटरिङको काम तपाईँले कुनै स्केल पाउनु त्यहाँ वेटरिङ गरिदिने, भाँडाकुँडा उठाइदिने, त्यस्तो काम क्याटरिङमा गएर पनि काम त्यस्तो बिहे व्रतबन्धमा भएको बेलामा बोलाउँछ तपाईँलाई, त्यस्तो क्या सम्बन्ध गरेर आयो भने तपाईँलाई त्यसबाट पनि इकोनोमिक्स प्रब्लम, इकोनोमिक्स केही लाभ गर्नु सक्नुहुन्छ। त्यस्तै पसलमा पनि तपाईँ कुनै पसल कुनै तपाईँसँग एबिलिटी छैन भने तपाईँले पसलमा गएर होइन, पसलमा गएर तपाईँले पसलमा काम गर्नु सक्नुहुन्छ। अर्काको पसलमा गएर सेलर भएर बस्ने, सेलर भए बापत तपाईँलाई त्यो साहुले केही स्यालेरी दिने, मन्थली रूपमा नै स्यालेरी दिने काम हुन्छ होइन। तर पनि अब यी कामहरू चाहिँ तपाईँ र ठेकेदार बिच, तपाईँ र साहु बिच होइन, बिचमा कम्प्रोमाइजिङ हुन्छ। नेपाल गभर्मेन्टले अब यति पैसा दियो भनेर भनेको छ कि छैन। जस्तो नेपाल गभर्मेन्टले 17,300 दे भनेर कुनै पनि प्राइभेट काम गरेको छ भने 17,300 दिनुपर्छ भनेर कुनै तोकेको छ भने उसले त्यति दिनुपर्ने हुन्छ। तर पनि तपाईँले नेपाल गभर्मेन्टले मलाई यति पैसा दे भनेको छ, मलाई यति पैसा चाहिन्छ भनेर भन्यो भने तपाईँलाई काम नराम्रो। तपाईँ किन तपाईँ ज्याला के अरे श्रम र वेजेस होइन, ज्याला र श्रमको लेबर बिचको होइन, लेबर बिचको कम्प्रोमाइजिङ होइन, कम्प्रोमाइजिङबाट यो काम गर्नुपर्ने हुन्छ र यति पैसा उसले दिने। अब त यसरी मार्केटिङले के अरे यस्तो काम गर्ने बिच काम गर्ने एउटा लेबर र अर्को त्यो काम दिने ओनर बिचको कम्प्रोमाइजिङबाट आफ्नै बजारमा ज्यादा डिटर्मेन्ट के अरे ऊ भइसकेको हुन्छ होइन, ज्यादा प्रभावित भइसकेको हुन्छ, त्यही अनुसार तपाईँलाई त्यति गाह्रो हुनेछ, काम मात्रै तपाईँले पाउनु पऱ्यो होइन। अर्को कुरा तपाईँ कुनै ड्रग्स एडिक्ट, अब तपाईँ कुनै बिग्रेको, अब कुनै जाँडिया होइन, जाँडिया अल्कोहलिक होइन, अब कुनै तपाईँमा त्यस्तो छ भने पनि तपाईँ कुनै काम यस्तो काम गर्नुभएछ भने तपाईँ सप्रिन चाहनुहुन्छ होइन, तपाईँ अल्कोहलिक छ, तपाईँ ड्रग एडिक्ट हुनुहुन्छ होइन, तपाईँ सप्रिन चाहनुहुन्छ भने तपाईँ कुनै काम समात्नु, यसरी काम समात्यो भने तपाईँ फुर्सद हुँदैन, फुर्सद भएको कारणले गर्दा तपाईँ बिग्रेको हुन्छ। फुर्सद बिजी, तपाईँ एउटा कुनै काममा बिजी भएपछि, यस्तै कामहरूमा तपाईँ बिजी भएपछि तपाईँको ड्रग एडिक्ट र तपाईँको अल्कोहलिक पनि छुट्न सक्छ होइन। तपाईँले यो नसोच्ने कि मान्छे सप्रिँदैन भनेर मान्छे बिग्रेको मान्छे सप्रिन सक्छ। जस्तो एउटा हाम्रो रामायण कालिदास समथिङ के हो होइन, उसको वाल्मीकि, जस रामायण कसले लेख्यो होइन, वाल्मीकि उसको कालिदास राम वाल्मीकि कसले लेख्यो, फर्केर आयो, फर्केर अब त्यहाँबाट त्यो धेरै भइसक्यो होइन। त्यसको पहिला त्यो जुन लेखकको छ नि, वाल्मीकि भए पनि कालिदास भए पनि वाल्मीकि भए पनि ऊ पहिला के थियो भने डाँको थियो। त्यो डाँकुको नाम चाहिँ खै के समथिङ होइन, नाम अङ्गुली सङ्गुली समथिङ त्यस्तै नाम थियो होइन। ऊ त्यो अङ्गुली भने जङ्गलमा बस्ने, त्यो बाटोबाट आएको सबैलाई लुट्ने मार्ने हत्या गर्ने त्यस्तो खालको डाँको। अनि त्यो बाटोबाट ऋषिमुनिहरू आएछ, अनि ऋषिमुनिहरूले सपाएर खास त्यो अङ्गुली त्यो डाँकुलाई भनौँ न, नाम त मैले फर्केर भयो के हो त्यस वाल्मीकिको अब नाम मैले फर्केर गएँ, अङ्गुलीमान हो कि अङ्गुली के त्यस्तै। अनि त्यसपछि त्यसलाई त्यो आएछ, उहरू आएछ, अरू त्यसपछि ऋषिहरू आएछ, ऋषिबाट ऋषिले चाहिँ म पनि सप्रिनु पऱ्यो, अब त्यो ऋषि फेरि आएछ, अनि म पनि सप्रिनु पऱ्यो, मैले के गरेर हुन्छ भनेर त्यो डाकुले सोधेपछि अनि यसो हेरेछ ऋषिहरूले, अब कतिसम्म मूर्ख भने त्यो जुन त्यो डाकु भनौँ, त्यो वाल्मीकि रामायण लेख्ने डाकु भनौँ, रामायण लेख्यो क्या अब धेरै होइन। अनि त्यसपछि आफू जुन रुखमा बसेको छ नि, आफू बसे हाँगालाई हाँगा आफू चाहिँ बसेर हाँगा त्यही हाँगा चाहिँ काटिरहेको छ, त्यही हाँगा त्यो हाँगा काटिन साथ आफू चाहिँ बङ्गला मुनि मुनि लड्छ खस्छ, त्यति मूर्ख। आफू म त्यसमा लड्छु भनेर अर्को रुखपट्टि बसेर नकाटेर रुख हाँगा नकाटेर हाँगापट्टि बसेर रुखको टुप्पापट्टि चाहिँ काटिरहेछ भनेपछि रुख टाँसिएको जुन हाँगा टाँसिएको रुखपट्टि चाहिँ आफू यदि त्यो हाँगा काटिने साथ आफू तल, त्यति मूर्ख। अनि त्यति मूर्ख देखेर अनि यो कसरी यस्तो डाँको यस्तो मूर्ख मान्छे कसरी सप्रिला भनेर त्यो ऋषिहरूले चाहिँ के उल्टो सिकाइदिएछ अरे क्या। अब त्यो रामायणकै समयमा होइन, जस्तो मानौँ दुइटा धर्म मानौँ न हामी चाहिँ अहिले र खास सिकाएको चाहिँ मरा सिकिँदैछ, मरा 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 भनेर बस भनेर लगाइदिएछ ऋषिहरूले, उल्टो यो मूर्ख मान्छेलाई मरा उल्टो सिकाइदिएछ अरे क्या। अनि त्यसै उल्टो सिकाइदिएछ, उल्टो सिकाइदिएपछि अनि त्यहाँबाट अनि त्यसपछि अब जस्तो भनौँ न अहिले हामी दुइटा धर्म ल्याउन दुइटा धर्म बन्छै बन्दैन। अब भोलेनाथ राम भोलेनाथ राम भोलेनाथ राम भोलेनाथ राम भन्यो भने होइन, पछि रामनाथ राम राम भोलानाथ राम भोलानाथ हुन्छ नि, त्यो अलि लामो भयो है। नाथराम भनौँ, नाथराम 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 भनेर आयो भने अब त्यसलाई मरा म रामनाथ हुँदैन त, पछि पछि रामनाथ हुन्छ होइन। त्यस्तो मान्छेले रामायण लेख्यो भने तपाईँ किन बन्नुहुन्न? तपाईँ ड्रग्स खायो भन्नु, तपाईँ मनुष्य हो, तपाईँ पनि ज्ञान छ, तपाईँ पनि बुद्धि छ, जति अरूको सेवा त कि मान्छेलाई चाहिँ सुरुवात गर्न गाह्रो हुन्छ। तपाईँ आज एउटा केही लेख्दै हुनुहुन्छ भनौँ न, कुनै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ, तपाईँलाई आज एउटा सिएटी क्याट मात्र सिक्दा, भोलि गएर भिओजिसी, भोलि पर्सि गएर तपाईँ टिआरई ट्रीहरू सिक्छ ल्याङ्ग्वेज होइन। तपाईँले केही लेख्दै हुनुहुन्छ त्यस्तो भयो, अब केही पढ्दै हुन्छ, आज दुईवटा अक्षर पढ्नुहुन्छ, भोलि चारवटा अक्षर, पर्सि पाँचवटा अक्षर, बढ्दै ग्रोथ हुँदै जान्छ होइन। जस्तो पहिला अक्षर लेख्दै अक्षर तपाईँलाई थाहा छ, अक्षर लेख्नु पहिला अङ्क क लेख्दै धर्को मात्र क हुन्थ्यो, पछि गएर त्यो मान्छेले कर्सिभ राइटिङ भने कर्सिभली भनेको धस्काएर लेख्ने प्रविधि गरेर अक्षर बन्यो, बन्दै जान्छ, आफै आफै बन्दै जान्छ होइन। अनि त्यस्तो भनौँ न, त्यस्तो खालको भनौँ रामको समयमा अब त्यस्तो मान्छे म बनेँ होइन। नेपालमा नि अब भनौँ न हाम्रो त के छ यहाँ, हाम्रो त अब रामको समयको भनेको जनकपुरको मात्र होइन, हाम्रो रामको समय सीताको भन्छ होइन। अब त्यो हो कि त्यो अब त्यो सीताको रामको समयको सीता हो कि होइन, सीता जनकपुर होइन रामको समयमा को हुनसक्छ होइन। त्यो राम त्यो त्यही रामायणमा वर्णन गरे अनुसार छ कि छैन होइन।
त्यो अनुसारको हुन्छ होइन। अब अर्को कुरो भनौँ न, अब कालिदास भन्दा पनि अब के अरे नेपालमा अब भनौँ न, अब हामीले भनौँ न त्यो के अरे घरती काले र काले घरती भनेको थियो कि, घरती काले भने पनि त्यही हो, काले घरती भने पनि त्यही नै हो होइन। एउटै मान्छे हो नि, काले घरती भने पनि घरती काले भने पनि त्यो मरा भने पनि रामै हो, रामा भने पनि राम हो। अनि तर नेपालमा चन्द्र शमशेरले कि कसले कमारी प्रथा होइन, कमारा भनेको अर्को घरमा दास परम्परा चाहिँ हटायो। चन्द्र शमशेर मोहन शमशेर अब कुन चाहिँ राणाहरूले हटायो भनौँ दास परम्परा होइन। अब युरोपमा त के अरे अमेरिकामा चाहिँ अब्राहम लिङ्कनले हटाए होइन। अब्राहम लिङ्कनले दास परम्परा, दास भनेको कालो जातिलाई चाहिँ कालो जातिलाई हो होइन, कालो जातिलाई बाँधेर दास एनिमल जस्तै व्यवहार गर्थे भनेर भन्थे होइन। तर हामीले त्यो फिल्महरू मात्रै देख्न पाइन्छ होइन। अब दास परम्परा, दास भनेको त हाम्रो यहाँ त कहाँको के गरिब दास भनेर पुजारी पो छ कहाँ कुन कुन मठाधिराजहरू मठाधिराज होइन, मठको मालिक भनौँ न, मठको मालिक राज दास भन्ने हुन्छ होइन। दास भन्ने छ हाम्रो नेपालमा चाहिँ होइन। दास भनेको चाहिँ त्यो दास भनेको अब के भन्ने त्यसलाई, अब स्ल्याभरी, इङ्ग्लिसमा स्ल्याभरी हो होइन, इङ्ग्लिसमा स्ल्याभरी भन्छ होइन। दास कमारी हो, कमारी भनेको घरती हो, घरती पहिला पहिला घरती भने उन्मूलन गरेर यहाँ अमलागञ्ज कि के गञ्ज खै के भन्ने ठाउँमा चाहिँ यो दास परम्परा हटाएर चाहिँ त्यहाँ लगाएर राखेको। के गञ्ज गगनगञ्ज हो कि गगनगञ्ज होइन, गगनगञ्ज त हाम्रो साथीहरू को को पुगेर आयो भने गगनगञ्ज अमलगञ्ज के भनिए यही हेटौँडा मुनतिर के के त्यस्तो दास परम्पराको थियो। अब त्यो भयो भने पनि होइन, हाम्रो चाहिँ अब हाम्रो चाहिँ के भने सीता जमिनबाट जनक राजाले हलो खनेर निकाले होइन। अब यस क्रिस्चियनहरूको चाहिँ होइन, अब औँलामा किरा ठोकेर होइन, औँलामा किरा ठोकेर क्रोसमा किरा ठोकेर औँलामा किरा ठोकेर मर्दा पनि जमिनमा गाडे, जमिनमा त्यो सन्तुस कि सुर्केसमा गाड्ने परम्परा छ नि योतिर, गाडे पनि कति दिनपछि बिउजेर फेरि निस्केर आयो भनेर चाहिँ त्यो चाहिँ हिस्ट्रीको कथा उनीहरूको सुनिन्छ होइन। त्यस मान्छे चाहिँ जुन अवतारवाद सिद्धान्त चाहिँ त्यसमा देखिन्छ कि मान्छे मरेर पनि फेरि जन्मिन्छ भनेर चाहिँ अब देखिन्छ। हुन त अहिले फिल्महरूमा चाहिँ नि के अरे जम्बी भनेर अहिले खुब मुभीहरूमा चलचित्रहरूमा जम्बी भनेर देखिन्छ। जम्बी भने अर्धचेतना कि अर्ध आधी मान्छे मरेको आधी नमरेको होइन, अर्धचेतना भएको है, अर्धचेतना भएको। अब पहिला एउटा हल्ला पनि गर्दै थियो कि तेलमा राखेको मान्छे फेरि बिउजाए बाउ छोराले बाउ बिउजायो भनेर पनि तेलमा डुबाएर राखेको कहिले कहिले देखेर आएको लास्टलाई बिउजायो भने खुब हल्ला गर्थ्यो कि त्यो चाहिँ होइन होइन। अब त्यो ऊ जमाना चाहिँ ऊ जमानाको कथा चाहिँ हामीले ऊ जमानाको कथा चाहिँ हामीले ऊ जमानाको भनौँ न येशू क्रिस्टको क्रिस्चियनको बाइबलहरूको त्यसो कथा पाइन्छ होइन। फेरि पनि जन्मे, फेरि पनि जन्मे होइन कि जमिन मुनि गाडेको मान्छे फेरि उठेर आए भनेर पाइन्छ। अब त्यो उठेर आयो कि अब लास हराएको हुन्छ, पछि गएर लास जस्तो चाप्ली चाम्लिङको लास गाडेको ठाउँबाट नै कुन चाहिँले एउटाले चोरेर लग्यो भनेर पनि सुनिन्छ, त्यो हिस्ट्रीहरू त्यस्तो कथाहरू सुनिन्छ नि होइन। त्यसो भने अहिले यो चाहिँ अब आज 2 दिन भयो कुन बुढो पप कुन क्रिस्चियनको के अरे पप फ्रान्सिसीको डेथ हुनुभएको छ होइन, डेथ हुनुभएको छ। अब फ्रान्सिसी भनेको त के हो, हाम्रो त फ्रेन्च दारी भन्छ कि, फ्रेन्च दारी जुङ्गा यहाँ यस्तो यहाँ दारी जुङ्गा फ्रेन्च दारी जुङ्गा च्याप्पोमा राख्छ नि, फ्रेन्च दारी भनेको त्यो मान्छ। तर के अरे पप फ्रान्सिस कहाँको कुन देशको, अर्जेन्टिनाको भन्ने देखिन्छ। उहाँको लाइफ त्यहाँ अहिले टेलिभिजनले ब्रोडकास्टिङ गर्दैछ होइन। उहाँ चाहिँ अर्जेन्टिनाको हुनुहुन्थ्यो होइन। उहाँको अहिले डेथ भएको 2 दिन भयो होइन, 2 दिन भयो। अब उहाँ चाहिँ हामीले फ्रेन्च सम्झायो भने मेरो फ्रेन्च दारी सम्झायो, दारी मान्छेको दारी सबै यो लास सबै कुहियो, हड्डीहरू कुहे पनि जमिनमुनि काटेर कुहे तापनि यो दारी चाहिँ दारी भने दारी यो च्याप्पु चाहिँ होइन अस्ट्रेलोपिथेकस रामापिथेकसको कहिले कति लाख वर्ष अगाडिको अहिले पनि पाएर अध्ययन गर्दैछ हाम्रो आर्कियोलोजिस्टहरूले होइन। र यो त होइन यो कुराहरू छोडिदिउँ। तपाईँलाई मैले भन्नु खोजेको के भने तपाईँ जतिसुकै बिग्रे तापनि तपाईँ सफ्रिनु चाहनुहुन्छ भने तपाईँ कुरो केहीमा बिजी हुनु पऱ्यो। तपाईँ म के गर्न चाहन्छु भनेर तपाईँ आफ्नो लक्ष्य पछाएर त्यसमा पऱ्यो भने तपाईँलाई कुनै ड्रग्सले छेक्दैन, कुनै रन्डीबाजीले छेक्दैन, कुनै तपाईँलाई कुनै तास खेल्ने छ भने तपाईँ हुन त ओम्यान कार्ड एन्ड विन भन्छ होइन, ओम्यान कार्ड एन्ड विन होइन। अहिले चाहिँ के हुन्छ, मोबाइल मडब्याक मनी, अझ मोबाइल मडब्याक मनी। अब बेला चाहिँ ओम्यान कार्ड एन्ड विन। अब विन खाने रक्सी खानेले के भन्छ, तेरो आमा मरेको छैन एकछिन एक गिलास खाऊ भन्छ अरे। तास खेल्ने के भने तास खेल्नेले के भन्छ, तास खेल्नेले तेरो बाउ आमा मरेको छ यता आउँछन् यता त ल्याउँछ होला नि भनेर हेर्छ अरे कि तास खेल्नेले म त एक हात खेलौँ एक हात खेलौँ भन्छ अरे। तास खेल्नेले के होइन एक हात खेलौँ भन्छ अरे होइन। अनि woman card and wine होइन, वाइनले चाहिँ रक्सीले चाहिँ एक गिलास खाऊ भन्छ अरे, पक पक म एक गिलास खा तेरो फलाना मरेको छ। अनि तास खेल्ने चाहिँ एक हात खेलौँ एक हात खेलौँ भन्छ अरे होइन। अनि वाइन खेल्नेले चाहिँ र ओम्यानले चाहिँ के भन्ने त्यस्तोले रोक्दैन तपाईँलाई। कुनै काममा बिजी हुनुहोस्, तपाईँ सक्सेस हुनुहोस् 100%। तपाईँ एउटा काम त तपाईँ पैसाको भर पैसाको पछि दौड्यो भने तपाईँ आफ्नो सवार्नको लागि होइन, इकोनोमी तपाईँलाई केही इकोनोमिक्स फाइदा पनि भयो होइन। इकोनोमिक्स तपाईँले इकोनोमीले तपाईँलाई तपाईँ इकोनोमिक्स तपाईँले कमाउनु भनेको तपाईँ फ्रिडम पाउनु हो। तपाईँले कुनै पनि स्वतन्त्रता हुन, स्वतन्त्र देशमा तपाईँलाई प्रजातन्त्र छ भनेर तपाईँसँग प्रजातन्त्र भयो, देशमा प्रजातन्त्र भयो भने तपाईँसँग पैसा भने तपाईँ बाँधिहाल्नु भने तपाईँ जेलमा हुनुभयो होइन। तपाईँ स्वतन्त्र हुनु भएन। तपाईँ देशमा स्वतन्त्र छ तर तपाईँसँग धन छैन भने तपाईँ गरिबले बोलेको कसले सुन्छ? कसले सुन्दैन होइन। तपाईँ एउटा गरिबले अब स्वतन्त्र कसरी पायो त? प्रजातन्त्र छ देशमा, देशमा जे पनि बोल्न पाइन्छ भनेर तर धनीले बोल्यो भने के ए उसले बोलेको कसले के पनि भन्दैन, तर गरिबले बोल्यो भने यसले बढी बोल्यो भोलि एरेस्ट गर भन्छ। त्यसैले स्वतन्त्रता पाउनलाई तपाईँ इकोनोमिक्स तपाईँको साथ हुनु, तपाईँ स्वतन्त्र फ्रिडम भयो तपाईँ। अनि त्यसैले इकोनोमिक्स कमाउनुहोस्। तपाईँले यो काम त्यो काम सानो काम ठुलो काम आजैदेखि टुमारो नेभर कम, भोलि कहिले आउँदैन, आजैदेखि नै काम गर्नुहोस्, आजदेखि नै काम गर्नुहोस्, तपाईँ हर कुरामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँलाई यसमा चाहिँ के तपाईँलाई देखाउन चाहन्छु भने तपाईँसँग केही पढेको हुनुहुन्छ, तपाईँसँग कुनै स्किल पावर छ भने तपाईँ पढ्नु भएको छ होइन, पढ्नु भएको छ भने तपाईँलाई स्किल पावर नभए पनि तपाईँले 15-20 हजार कमाउनुलाई तपाईँलाई केही गाह्रो छैन होइन। तपाईँ 15-20 हजार कमाउनुलाई तपाईँलाई सर्वप्रथम तपाईँ कोचिङ पढाउन सक्नुहुन्छ होइन, कुनै कोचिङ पढाउन सक्नुहुन्छ होइन। अनि तपाईँ त्यति मात्र होइन, तपाईँले कोचिङ पढाउनलाई कोही आफूभन्दा ठुलो छ भने त्यसलाई सम्झाएर अथवा उसको बाबुआमासँग कुरा गरेर कोचिङ पढाउनुहुन्छ। अब अलिक सानोलाई पढाउनुहुन्छ भने चाहिँ तपाईँले ट्युसन पढाउन सक्नुहुन्छ, उनीहरूको फ्यामिलीमा कुरा गरेर ट्युसन पढाउन सक्नुहुन्छ। ट्युसन पढायो भने तपाईँलाई राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँहरू ग्रुपमा पढाउनुहोस्, अलिक धेरैजना पढायो भने तपाईँलाई धेरै पैसा आयो होइन। अब थोरै पढायो भने थोरै आयो, एक ग्रुपमा तपाईँले 5जना पढाउन सक्नु भने तपाईँले राम्रो आम्दानी आयो, तपाईँलाई 2000 रुपियाँ पनि 5जनाको 10,000 रुपियाँ आयो होइन। तपाईँलाई त्यो ट्युसन पनि अर्को एउटा होइन। अनि अर्को कुरो तपाईँले ट्युसन, अनि त्यसपछि तपाईँ अलिकति पढे लेखेको हुन्छ तपाईँ टिचर पनि गर्न सक्नुहुन्छ होइन। तपाईँ त्यो अहिले 12 क्लास त जसले नै पास गरी हुन्छ, 11 12 त जसले पास गर्नुहुन्छ, तपाईँले कुनै बोर्डिङ स्कुलमा गएर कतै गएर तपाईँले म यति पढेको छु, मसँग एबिलिटी छ भन्यो भने पढेको हुँ भनेर तपाईँले आफ्नो सर्टिफिकेट देखाएर अलिक राम्रो ट्युसन लागेको सर्टिफिकेट तपाईँलाई पढाउनु दिनुहुन्छ त पैसा पढाउनु 15-20 हजार त तपाईँलाई मजाले कमाउनु सक्नुहुन्छ होइन। अनि अर्को कुरो अब तपाईँसँग एबिलिटी छ होइन, कुनै अब मेडिकल सम्बन्धी तपाईँलाई केही ज्ञान छ भने होइन, तपाईँले के होम केयर त्यस्तो अफिसहरू हुन्छ होइन, होम केयर अफिसहरू होइन, त्यस्तोमा गएर तपाईँले काम गर्नु सक्नुहुन्छ। उनीहरूले तपाईँलाई पठाउँछ त्यहाँ गएर बुढापाकाहरूलाई औषधि खुवाउने के काम पनि त्यस्तो पनि नेपालमा चलिसकेको छ होइन। हो तपाईँले अहिले त्यो काम चाहिँ प्रायः इजरायलतिर गर्छ होइन, इजरायलतिर गर्न लान्छ यहाँबाट होइन। तपाईँले यहीँ सिकेर यहीँ तपाईँले कोर्स गरेर गरेछ भने तपाईँलाई सिम्पल रूपमा तपाईँले 20-25 हजार कमाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले होइन अर्को कुरो तपाईँ मोबाइलबाट पनि तपाईँले केही पैसा कमाउन सक्नुहुन्छ, एडिटिङ गरेर भिडियो गरेर होइन। तपाईँसँग राम्रो ज्ञान छ, तपाईँ केही युट्युबबाटै सिकेर तपाईँले भिडियोग्राफीहरू सिकेर अथवा प्रिमियम प्रोहरू सिकेर र भिडियोग्राफीहरू सिकेर तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ भने तपाईँले कुनै एउटा युट्युब च्यानल समातेर युट्युबमा काम गर्न सक्नुहुन्छ, त्यो राम्रो काम। त्यति मात्र तपाईँले कुनै टाइपिङ कम्प्युटरमा ल्यापटपबाट टाइपिङ नेपाली टाइपिङ राम्रो गर्नुहुन्छ भने कसैको तपाईँले कुनै कसैको तपाईँले टाइपिङ, नेपाली टाइपिङ गरेर पनि घरमा बसी बसी पैसा कमाउन सक्नुहुन्छ होइन। कुनै मान्छेको तपाईँले त्यस्तै कुनै थ्यासिस लेख्ने मान्छे छ भने तपाईँको थ्यासिस उहाँले लेखिदिनु भने तपाईँले म घरमा बसेर टाइपिङ मात्र गर्न सक्नुहुन्छ होइन। अथवा कुनै बिल पेमेन्ट गर्ने, तपाईँ कुनै स्कुलतिर अहिलेको क्लर्क काम भनेको बिल फी तिर्न आउँछ होइन, फी तिर्ने भर्ना गर्ने काम हुन्छ। अब तपाईँले त्यहाँ बसेर म सबै कुरा सेटिङ मिलाइदिएको हुन्छ, तपाईँले कम्प्युटरमा बसेर बिल चढाइदिने, अनि त्यसपछि तपाईँले क्लर्क, त्यसलाई क्लर्कको काम भन्छ होइन, त्यो क्लर्कको काम गर्न सक्नुहुन्छ होइन। तपाईँ त्यो चाहिँ तपाईँ पढे लेखेको हुनुहुन्छ र पढे लेखेको कारणले गर्दा तपाईँले 11 12मा पढाएको छ नि, त्यो पढाएको कारणले गर्दा तपाईँले मजाले काम गर्न सक्नुहुन्छ होइन। अर्को कुरा तपाईँले अब अलिकति लगानी गर्न सक्नुभएछ भने तपाईँले कुनै पसल होइन, पसल भन्दा पनि अहिले त गाडामा हुन त गाडा धेरै त बन्द गरिसक्यो नेपाल नगरपालिकाले होइन, नगरपालिकाले अब त्यो गाडामा लुगा चप्पलहरू बेचेर पनि त्यो चाहिँ तपाईँसँग एबिलिटी छैन, पढे लेखेको छैन, त्योबाट पनि तपाईँले मग्न आफ्नो पनि गर्न सक्नुहुन्छ होइन। तरकारी बेच्ने होइन, तपाईँले लाज मान्नु भएन। तपाईँ मैले नेगेटिभ हिसाबले भनेको पोजिटिभ हिसाबले थिङ्क गर्नुपर्छ होइन। पोजिटिभ हिसाबले थिङ्क गर्दाखेरि तपाईँले लाज त के, तपाईँसँग पैसा भोलि कमाउनुहोस्, तपाईँ बाटोमा तपाईँले तरकारी बेच्नु, तपाईँको इज्जत दिन्छ तपाईँलाई। तपाईँसँग सबभन्दा पहिला तपाईँसँग फ्रिडम, पैसाले मान्छेलाई फ्रिडम बनाउँछ, त्यो फ्रिडम गर्ने पैसा तपाईँसँग हुनु पऱ्यो होइन। यदि तपाईँसँग पैसा छ, पैसा भएपछि तपाईँ तरकारी बेच्ने ए यो करोडपति मान्छे होइन यो भनेर तपाईँ सब हाँस्छ, तपाईँ रमाइलो मान्छ त। तर तपाईँ न्यारोमा गरिब हुनुहुन्छ, तपाईँ गरिब खानु नपाएर बाटोमा हिँड्नुभन्दा तपाईँले केही त काम, केही काम गरेर केही त पैसा कमाउनु सक्नुभयो नि। त्यस्तै तपाईँ सबभन्दा सजिलो काम भनेको सैलुन, सैलुनमा तपाईँ सैलुन कपालका हेयर कटिङ होइन, हेयर कटिङ सिक्नुहोस् होइन। अब हेयर कटिङ पहिला यहाँ कुन कुन पहिला नेपालमा त कास्टली हिसाबले नै सिकाइन्थ्यो होइन, अहिले कास्टली हिसाबले पनि धेरै छोडिसक्यो होइन। अब त्यो काम होइन, सैलुन, ब्युटी पार्लर होइन, लेडिजहरूले ब्युटी पार्लर सिम्पल रूपमा ब्युटी पार्लरहरू गर्न सक्नुहुन्छ होइन। घर घरमा गएर गर्नु, आफै पहिला एक दुईपल्ट तपाईँले सेवा दिनुभयो भने घरमा गएर, उसको घरमा गएर तपाईँले उसलाई सबै काम गर्न सक्नुभयो नि त होइन। त्यो तपाईँले पढे लेखा भएर होइन। अब अर्को कुरो होइन, तपाईँ पढे लेखेको हुनुहुन्छ भने होइन, पढे लेखेको हुनुहुन्न भने तपाईँ अर्को जस्तो मठ मन्दिरमा गएर तपाईँले पूजाको सामानहरू बेच्ने पनि देखिन्छ, गर्न सकिन्छ होइन। नजिकमा गएर सानो केही सामान लगाएर पूजाको सामान, धुप धागो बत्ती होइन, त्यस्तो लगाएर पनि बेच्न सकिन्छ होइन। त्यस्तै गरेर कुनै त्यही मठ मन्दिरमा गएर मठ मन्दिरमा अगाडि बसेर तपाईँले त्यो परेवा चरालाई खाने दाना हुन्छ, चारा पनि तपाईँले मालामा हिसाबले बेच्न पनि सकिन्छ बेचेर पनि तपाईँले। तर हुन त त्यो चाहिँ त्यहाँको सङ्घ संस्था हुन्छ नि, त्यो मन्दिरको संस्थासँग सम्बन्ध गर्नुपर्छ होला होइन, पर्छ होला। तर पनि त्यो सम्बन्ध गरेर बत्ती बाल्ने त्यस्तोहरू पनि त्यो मठ मन्दिरसँगै सम्बन्ध गर्नु पर्छ होला। अहिले त प्रायः अहिले धेरै जस्तो चिजहरू के अरे एकाधिकार हुन्छ नि, त्यो के भन्छ नि, खै मैले बिर्सेँ कि त्यो के अरे, के एकाधिकार जस्तो कि, एकाधिकार जस्तो कि त्यो चाहिँ स्वामित्व कि, अब स्वामित्व त्यो एक्लै त्यसले उसले मात्रै गर्न पाउने त्यस्तो बनाइसक्यो कि धेरै त्यहाँको मात्रै शक्ति कि शक्तिशाली उसले मात्रै गर्न पाउने, त्यस्तो भएन भने तपाईँले गर्न पाएन होइन। अनि त्यसपछि होइन अब कृषि सम्बन्धी तपाईँलाई भनिहालेँ होइन, कृषि सम्बन्धी तपाईँलाई अब अर्कोको ज्याला जस्तो आलु अब आलुको बेलामा यो जुन आलु फल्ने ठाउँमा इलाकामा तपाईँ जानुभयो भने होइन, अब जस्तो साँखुतिर चाहिँ गयो भने पहिला पहिला साँखुतिर गयो भने आलु खन्ने बेलामा गयो भने तपाईँ त्यहाँ दिनभरि गएपछि तपाईँलाई आलु खन्ने बाबत तपाईँलाई एक बोरा आलु दिने र ज्याला पनि दिने, त्यो समय त्यस्तो समय थियो पहिला होइन। साँखुतिर त्यस्तो प्रचलन हुन्छ कि त कृषिमा होइन। अनि अब सिजनेबल हुन्छ, सिजनेबल काम, सिजनेबल जुन सिजनेबल त्यो सिजनमा यो काम त्यस्तो यसरी काम गर्दा चाहिँ तपाईँ पढ्दै हुनुहुन्छ भने पढ्न पनि काम लाग्यो कि त्यो सिजनल काम गर्दा त पढ्दै हुनुहुन्छ, तपाईँले अरू काम पनि गर्नु पायो। तपाईँ ल्याङ्ग्वेज अब तपाईँ विदेश जानलाई प्रोसेस पनि गर्दै हुनुहुन्छ र तपाईँलाई काम पनि चाहिन्छ, काम पनि गर्दै हुनुहुन्छ तर विदेश जाने प्रोसेस चल्दै हुनुहुन्छ। तपाईँ कुनै जागिरको 10-5 ड्युटी गर्नु भने तपाईँले विदेश जाने प्रोसेस गर्नु तपाईँलाई डिफिकल्टी भयो, तपाईँलाई गाह्रो भयो होइन। तपाईँ कुनै पढ्दै हुनुहुन्छ भने तपाईँलाई त्यो 10-5 ड्युटी गर्नुभयो भने तपाईँलाई गाह्रो भयो। तर तपाईँ प्रोफेसनल हिसाबले तपाईँ इच्छाको बेलामा तपाईँले गयो काम गऱ्यो अनि आयो भने तपाईँ विदेश जानको लागि कुनै ट्राई गर्दै हुनुहुन्छ अथवा कुनै केतिर केही गर्दै हुनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने पनि तपाईँलाई मास्टर गर्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ अनि ब्याचलर गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यसको लागि पनि सहजता सजिलो भयो होइन। त्यसरी यो पार्ट टाइम कामले गर्दा तपाईँलाई फाइदा भयो। त्यसले गर्दा होइन तपाईँको त्यही मोबाइल, एउटै मोबाइलबाट पनि होइन, एउटै मोबाइलबाट पनि तपाईँले विभिन्न आय स्रोत बनाउन सक्नुहुन्छ होइन। तपाईँ यदि मोबाइल चलाउन जान्नुहुन्छ भने हैन, त्यो मोबाइलबाट तपाईँले कल सेन्टरको काम गर्नुहुन्छ, कुनै कम्पनीको सम्बन्धित कन्ट्याक्ट गरेर हैन, अब कसरी ग्राहकहरूले तपाईँलाई कन्ट्याक्ट गरेपछि तपाईँले बोलेर त्यो कम्पनी सम्बन्धी तपाईँलाई ब्रिफिङ गरिदिने र ब्रिफिङ गरे बापत तपाईँले पैसा मनकै कमाउन सक्नुहुन्छ हैन। अब मोबाइललाई पनि तपाईँले प्रयोग गर्न जान्नुपर्छ हैन। त्यो मोबाइललाई प्रयोग गर्न सक्नुभएछ भने तपाईँले मजाले आम्दानी गर्न सक्नुहुन्छ हैन। अब अनि भन्दै अब कति अझ पनि तपाईँलाई अर्को भिडियोहरू, यस्तो भिडियोहरू म तपाईँलाई बनाउँदै जानेछु। अर्को सिप सिकेर अथवा सिप नसिकेर अनि त्यस्तो कामहरू पनि म तपाईँलाई त्यसो पढेर अथवा भएर म अर्को भिडियो बनाउनेछु। त्यसैले तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेको छ भने तपाईँलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। यदि लागेन भने नगरिदिनु होला हैन भन्दै बिदा हुन चाहन्छु। नमस्ते।